This is Rolling Time.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँहरूलाई स्वागत छ। यो टेलिभिजनमा प्रत्येक शनिबार र मङ्गलबार बिहानको 7:30 देखि 8 बजेसम्म हामी कालो सूर्य कार्यक्रम लिएर उपस्थित हुनेछौँ। र कालो सूर्य कार्यक्रममा खास गरिकन देशमा भएका या समाजमा भएका विसङ्गतिहरू, अन्याय, भ्रष्टाचार र दुराशयपूर्ण कार्यहरू भयो भने त्यसका बारेमा र सरकारले गर्न खोजेका कार्यहरूको विश्लेषण गर्ने या तिनले नगर्न सकेका कुरालाई देखाउने, सम्झाउने र गरिसकेका कामलाई मतलब ठिक गरेका छन् भने ठिक भनेर पनि भन्ने हाम्रो उद्देश्य रहन्छ। र त्यही अनुसार हामीले प्रत्येक शनिबार र मङ्गलबार कालो सूर्य कार्यक्रम लिएर हामी उपस्थित हुन्छौँ। र कालो सूर्य कार्यक्रम यहाँहरूलाई थाहा छ, धेरै समय अघिदेखि हामीले प्रसारण गर्दै आएका हौँ कालो सूर्य कार्यक्रम, जसमा यहाँहरू दर्शकहरूले बुझ्न सक्नु भएको छ, हेर्न सक्नु भएको छ र हाम्रा धेरै दर्शकहरू पनि हाम्रो कार्यप्रति सन्तुष्ट हुनुहुन्छ र हामीलाई काम गर्नको लागि उत्साह प्रदान गर्नुहुन्छ। त अहिले हामीले मतलब के भने यो वर्तमानमा संसदीय समितिको छानबिन समिति गठन भएको छ र संसदीय छानबिन समितिभित्र अहिले धेरै सहकारीहरू छानबिनमा परेका छन् र 29 सहकारीहरू छानबिनमा परेकामा हिनामिना भएको रकम करिब करिब 29 अर्ब 2 करोड भन्दाखेरि अरबौँ अर्बको सम्पत्ति हिनामिना भएको छ र अब त्यो कसरी उठ्छ त्यो चाहिँ बताउन सक्ने अवस्था छैन। करिब 1,38,000 व्यक्तिहरूले उजुरी गरेका छन् अथवा पीडित छन्। 1,38,000 सरकार मुख दर्शक भएर बसेको छ र वास्तवमा यो अहिलेको वर्तमान सरकारले यो कार्यलाई तदारुकता साथ काम गर्न सक्छ भन्नेमा मलाई विश्वास छैन। किनभने यदि गर्ने हो भने जब आजभन्दा 10-15 वर्ष अगाडि जब ओरिएन्टल बचत तथा बहुद्देश्य मतलब सहकारीको जब प्रब्लम आयो त्यतिखेर नै मतलब वास्तवमा सतर्क भएर सबै सहकारीलाई अनुगमन गर्नुपर्ने थियो, तर त्यो अनुगमन पनि गरिएन र अहिले झन् बढी से बढी राजनैतिक स्वार्थ भएका, राजनैतिक चाहिँ रङमा रङ्गिएका फटाहरू र समाजका आततायी तत्त्वहरू यो मतलब के भने सहकारीको मामलामा लागेर जनतालाई पीडा दिइरहेको छन्। सहकारीमा वास्तवमा पीडा हुने केवल लोभ, प्रलोभन, बढी से बढी मतलब के भने ब्याज दिने प्रलोभनमा सहकारीमा मतलब के भने ले काम गरिरहेका छ र त्यही मतलब के भने अनुसार मान्छेहरू पीडित भइरहेका छन्। र अब सरकारको ड्युटी के हो त? यतिकै हेरेर बस्ने, ल सहकारी तिमीहरूको हो र तिमीहरूले चाहिँ बचत गर्यो र तिमीहरूले चाहिँ मतलब के भने गुमायो भनेर भनिदिने हो भने सिद्धिहाल्यो, मतलब सरकारको कुनै चाहिँ दायित्व भएन। होइन त भने सरकारको दायित्व हुन्छ। त दायित्व भने के हो भने सरकारले पैसा दिनु भने होइन, जो चाहिँ नि सहकारीमा बसेर मतलब के पदाधिकारी भएर जनताको चाहिँ नि रकमहरू हिनामिना गरिरहेछ ती मान्छेलाई कडा से कडा कारबाही गर्ने कानुन बनाउनु पर्यो। अब यहाँ कानुन अति फितलो छ। यत्रो खरबौँ रुपियाँ अरबौँ रुपियाँको चाहिँ नि मतलब के भने के अरे लेनदेन छ र हिनामिना भएको छ, 1 लाखभन्दा मान्छे पीडित छन् र त्यसलाई चाहिँ नि साधारण चाहिँ नि सहकारी ऐनले केही गर्न सक्दैन, यिनीहरूलाई राहत दिन पनि सक्दैन र यिनीहरूको पैसा आउँदैन भन्ने कुरा नि हामीलाई विश्वास छ। त्यसरी पनि मतलब के भने यो चाहिँ नि मतलब के भने रकम कसरी निकाल्न पर्छ भन्ने कुरा सरकारले सोच्नुपर्छ। अब यही बिचमा यो बागलुङ यो उसको चाहिँ नि के अरे ढोरपाटनका नगर प्रमुख देवकुमार नेपाली र उनको श्रीमती समेतले 1400 1500 बचतकर्ताको 3 अर्ब रुपियाँ हिनामिना गरेर गए। अब भन्नुहोस्, त्यति सानो ठाउँको पनि मतलब के भने त्यहाँका प्रमुखहरूले त्यस्तो गर्ने र हिनामिना गर्ने, सरकार नबोल्ने। र अहिले उनलाई त तिनलाई सम्पत्ति शुद्धिकरणमा कारबाही सुरु भएको छ, तर कारबाही सुरु भएर के गर्ने? जनताले त पैसा पाउँदैन। जो जनता चाहिँ नि मतलब के भने 1500 करिब मान्छेहरूको चाहिँ नि मतलब के भने ऊ छ, बचत छ, त्यो चाहिँ नि मतलब के भने जोखिममा परिसक्यो। र त्यसैले यसलाई कसरी हेर्नुपर्छ? र अब सहकारी ऐन मिचेर चाहिँ नि मतलब के भने सहकारी संस्थामा छिरेका सिपी लामाले अहिले चाहिँ तपाईँको करिब दुईटा सहकारी राम्रै गरी डुबाए। त्यसमा सरकारले केही गर्ने अवस्था पनि छैन। र सहकारीमा मतलब के भने यति हिनामिना हुँदा पनि सरकारमा ऐन कानुन बनाउने चासो पनि छैन, झगडै मात्र गरिरहेछ, झगडै मात्र गरिरहेछ। र अहिले चाहिँ नि बल्ल आएर सहकारी यो त संसदीय छानबिन समिति भयो। संसदीय छानबिन समितिमा पनि एउटा 9वटा मात्रै मतलब के भने सहकारीहरूलाई छानबिन गर्ने भनेर योजना बनाएको छ। त्यसमा चाहिँ तपाईँको सुमेरु भन्ने, यो प्राइम भन्ने, स्वर्णलक्ष्मी भन्ने, सुप्रिम भन्ने आदि इत्यादि छ, जो चाहिँ नि मतलब के भने जीबी राईसँग सम्बन्धित छ। जीबी राईसँग सम्बन्धित त्यो पैसा चाहिँ नि करिब करिब 1 अरब रुपियाँ जीबी राईको सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा गएको छ। ग्यालेक्सी टेलिभिजनको सिइओ रवि लामिछाने हुन्, जो अहिले उप प्रधानमन्त्री पनि छन्, र त्यो चाहिँ छानबिन समितिमा परेको छ। अब यो छानबिन समितिले कति गर्छ, कति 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 गर्न सक्छ? वास्तवमा छानबिन समितिले गर्न सक्ने अधिकार पनि केही देखिन्न। छानबिन समितिले छानबिन गर्छ, देखाइदिन्छ, तर त्यो कारबाही गर्ने कसले भने सरकारले, जो सरकारमा छ त्यसले आफूले आफूलाई कारबाही गर्छै गर्दैन भनेको गर्दैन, त्यो पनि पक्का छ। भन्नाले यो देखावा किसिमको चाहिँ नि मतलब के भने छानबिन समिति जस्तो लागिरहेछ मलाई। छानबिन समितिले चाहिँ यसलाई चाहिँ नि पूर्ण रूपले काम गर्छ भन्ने विश्वास छैन। र त्यसैले अब छानबिन समितिको पनि मतलब होहल्लाको बिच छानबिन समिति गठन भएको छ। त्यसमा चाहिँ नाम नकिटेको हुनाले, रविको नाम नकिटेको हुनाले रविलाई तुरुन्त सस्पेन्ड गर्न मिल्ने अवस्था पनि छैन। ग्यालेक्सी टिभीको चाहिँ नाम पक्का छ र त्यसमा 9वटा चाहिँ नि सहकारीको चाहिँ नाउँ समावेश भएको छ र त्यो चाहिँ नि बिस्तारै छानबिन चाहिँ नि सुरु भएको छ। यता बजारमा फेरि अर्को एउटा मतलब के भने के छ भने ठुलो ठुलो मतलब के रकमहरू हिनामिना गर्ने सहकारीको नाउँहरू आइरहेछ। त्यो सहकारीको नाउँ अर्बभन्दा माथिको हिनामिना गर्ने सहकारीको नाउँ चाहिँ म तपाईँलाई बताइदिन्छु र त्यसबाट तपाईँहरूले सतर्क हुनुपर्ने अवस्था नि छ। र त्यस्ता सहकारीमा संलग्न व्यक्तिहरूलाई एक किसिमको अपराधीको रूपमा तपाईँहरूले हेर्नुपर्छ। राष्ट्रिय अपराध नै हो यो, साँच्ची नै भनौँ भने यो सहकारीको जुन केही किसिमको यो अपराध सुरु गर्यो, पैसा हिनामिना गर्ने होइन, बदमासी गर्ने सुरु गर्यो, त्यसमा राजनैतिक पार्टीहरूले, राजनैतिक नेताहरूले संरक्षण दिएका छन्। राजनीतिक पार्टीका नेता नै मतलब छन् भन्ने कुरा त यो मैले अघि नै पनि बागलुङ ढोरपाटन नगरपालिकाको प्रमुख नै मतलब के भने 3 अर्ब रुपियाँ हिनामिना गरेको बताइसकेँ। र छद्मवेशमा नदेखिएको रूपमा धेरै मान्छेहरू चाहिँ मतलब राजनीतिक पार्टीका नेताहरू यसमा इन्भल्भ छन्। जस्तो जेबी राईको मतलब पछाडि रवि लामिछाने भए जस्तो जेबी राईको पछाडि अरू पनि मतलब नेताहरू हुन सक्छन्, अहिलेसम्म त नाउँ आएको छैन, तर पनि मतलब आउने सम्भावना चाहिँ नि धेरै छ। र त्यसैले अब यो अहिले अर्बभन्दा बढी चाहिँ नि हिनामिना गर्ने सहकारीहरूमा म तपाईँलाई बिस्तारै भन्दै जान्छु। जस्तो शिवशिखर बचत तथा सहकारी करिब करिब 9 अर्ब 50 करोड घोटाला गरेको छ र लाली गुराँस बचत तथा सहकारी संस्थाले 7 अर्ब घोटाला गरेको छ। यो सबै यो ऊ है फेरि समस्याग्रस्त भनेपछि मतलब जनताको पैसा उठ्ने सम्भावना बहुत न्यून हुन्छ र मान्छेहरू सबै फरार छन्, भागेका छन्। र त्यस्तै कान्तिपुर सेभिङ एन्ड क्रेडिट भन्ने छ। मैले भर्खरै अहिले सुने कि त्यसको अध्यक्ष चाहिँ नि लामा, अहिले भर्खर कुमार लामा अहिले समातिएका छन्। र ओरिएन्टल त एकदम पुरानो केस हो यो ओरिएन्टलको त, जो चाहिँ मतलब के भने सुधीर बस्नेत हुनुहुन्छ र त्यो त धेरै लामो समयदेखि अहिले मुद्दाहरू धेरै चलिरहेको छ। प्रपर्टी पनि काफी छ, प्रपर्टी सबै बन्देज गरिरहेको छ र अहिले पनि धेरै मान्छेले बचत फिर्ता पाएको छैनन् 20औं वर्षदेखि ओरिएन्टलमा। त त्यसरी अब गौतम श्री भन्ने छ एउटा, राम गौतम भन्नेले खोलेको, त्यसमा पनि 2 अर्ब गोलमाल छ। कालीमाटीमा ठुलो बिल्डिङ बनाएर चाहिँ नि बसे, सरकार पनि हेर्दैन केही, अहिले उनी पनि गायब छन्। र त्यो चाहिँ कृषि विकास सहकारी बचत तथा सहकारी भन्ने पनि छ। तुलसीमुखीले पनि 1 अर्ब 59 करोड चाहिँ नि गोलमाल गरिरहेछ। पशुपति सेभिङले नि 1 अर्ब 11 करोड, मतलब यस्ता 1-1 अरब, 2-2 अरब, 3-3 अरब, 9-9 अरबसम्म चाहिँ नि गोलमाल गर्ने सहकारीलाई कारवाही गर्ने सरकारसँग कुनै ऐन छैन, कानुन छैन, व्यवहार छैन, कार्यक्रम छैन। अब भन्नुहोस् जनता कहाँ जाने? 1,38,000 जनता कहाँ जाने? र कसैको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, बिरामी छन्, लोग्ने बिरामी छन्, अपरेसन गर्न पैसा छैन, आफै बिरामी छ, मतलब औषधि खाने पैसा छैन, र मतलब के भने अपरेसन गर्ने पैसा छैन, र घर चाहिँ नि मतलब के भने बेचिसकेका छन्, सब पैसा लगाएर चाहिँ ब्याङ्कमा राखेका छन्। अब दिन पर दिन सुसाइड गर्ने बाहेक केही छैन। लोग्नेले मतलब के जोडमा स्वास्थ्य जोडमा चाहिँ स्वास्थ्यले राखेको यतैले गर्दा मलाई राखेको भनेर डिभोर्स भइराखेको छ भने एउटा सामाजिक एउटा मतलब के भने एउटा यस्तो किसिमको अवस्था सिर्जना भयो, समाज नै खैला बैला भयो, संस्कृति नै खैला बैला भयो र एकमाथि अर्कोको विश्वास हराउने अवस्था आयो। यो कसले गर्दा भने सहकारीको बचत तथा ऋणका संस्था प्रकारले पैसा लिने र त्यसको पैसाको चाहिँ नि कुनै किसिमको रिटर्न नदिने भएको कारणले गर्दा धेरै चाहिँ नि जनताहरू दुखी भएका छन्। अब अरबभन्दा मुनिका अरू 9 सहकारीहरू छन् जसलाई अब उल्लेख गर्न अब यता खरब खरबको कुरा गरिरहेका छौँ हामीले, अब त्यो सानो 9 अरबको कुरा त के कुरा गर्नु र। त्यसैले यो सहकारीले हाम्रो नेपाली जनजीवनलाई अस्तव्यस्त बनायो र सर्वत्र नराम्रो भयो र यसको रोकथामको उपाय केही छैन र मान्छेहरू चाहिँ मतलब के भने मृत्यु कबुल्ने बाहेक अरू केही छैन। र सरकार यस्ता किसिमका हिनामिना गर्ने, जनता ठग्ने र भ्रष्टाचार गर्ने व्यक्तिलाई मृत्युदण्ड दिने कानुन बनाउन सरकार सक्दैन। अनि भनेपछि कसरी चाहिँ अब बरु चाहिँ जनतै मरुन् भनेर चाहिँ नि सरकारले पनि आँखा चिम्लेर बसेको छ र यसमा चाहिँ नि हामी बडो दुखी छौँ। अब यो सहकारी भने के हो, पहिलो कुरा त यो पनि बुझ्नुपर्ने जरुरी छ। यत्रो हिनामिना भइसक्यो, यत्रो गर्न खोज्ने सहकारी किन मतलब के भने यस्तो मोनोपोली गरेर सरकार सहकारीले हिँड्यो भन्ने कुरा निचोडमा भन्नुपर्दा सरकारको कमजोरी, ऐन कानुनको कमजोरी र ऐन कानुनले सहकारीलाई नियन्त्रण गर्न नसकेको अवस्था भएको हुनाले र फटा, जाली, कृत्य र लङ्गड भन्छ अथवा चाहिँ नि गैर जिम्मेवार चाहिँ मतलब यो मानव बस्ती भएको कारणले गर्दा यस्तो किसिमको अवस्था सिर्जना भयो। कसैलाई पनि एउटा सचेतनाको मतलब के भने मर्यादा छैन अथवा चाहिँ नि नैतिकताको चाहिँ छैन, जवाबदेहिताको कुनै चाहिँ नि मतलब के भने जिम्मेवारी छैन भनेपछि जसले जे जतिखेर जे गर्न सक्यो त्यो गर्ने र गरिसकेपछि चुप लाएर बस्ने, अनि त्यसपछि कानुनमा जाने र कानुनमा गएर त्यसलाई सफाइ लिने। अब कानुन पनि त्यस्तै छ, मौलिक हक अधिकारको अन्तर्गत कानुनमा गइसकेपछि सबैको चाहिँ मौलिक हक अधिकारलाई सुरक्षित गरिदिन्छ कानुनले। त्यस कारणले पनि मतलब के भने अप्ठ्यारो छ। त्यस कारणले यो सबै चाहिँ के प्रजातान्त्रिक कानुन, प्रजातन्त्रलाई हामीले मतलब के भने एउटा निषेध गर्न खोजेको होइन, प्रजातन्त्रको आवश्यकता छ। तर यस्तो किसिमको समाजलाई नै बिथोल्ने, समाजको चाहिँ नि सबै परिवारलाई चाहिँ नि मतलब के भने मतलब नोक्सान दिने वा मतलब सताउने वा पीडा दिने काम चाहिँ यदि यो कानुनले गर्छ भने यो कानुनलाई मात्रै हामीले चाहिँ मतलब के भने तिरस्कार गर्नुपर्छ। र त्यो के हो भने यो गणतन्त्रात्मक देश र लोकतन्त्रात्मक देश भएको कारणले गर्दा यहाँ बाठा टाठा फटा जालीले प्रश्रय पाउँछ, काम पाउँछ, जे हिनामिना गरे पनि हुन्छ। तर सत्य सत्यवादी मान्छेले यहाँ केही गर्न सक्दैन र आँसु पिएर बस्नुपर्ने अवस्था आएको छ। यो बडो दुःखपूर्ण छ। यति भन्दा भन्दै सहकारी के हो त त्यो पनि मैले बताउनु जरुरी छ। सहकारी भनेको यो किसिमको सहकारी होइन जुन किसिमको सहकारी नेपालको अहिले वर्तमान अवस्थामा चलेको छ। मैले भने 1,38,000 त अहिले पीडित व्यक्ति जसले तपाईँको उजुरी गएर लिएर हिँडेको छैन, 1 लाख भने कम हो। 1 लाख मान्छेको 1 रुपियाँ हो भने 1 लाख हो, कमसेकम एक मान्छेको 10 लाख 20 लाख करोड 2 करोडसम्म पनि छ। हेर्नुहोस्, कतिले त सहकारीमा धेरै ब्याज आउँछ भनेर आफ्नो घर जग्गा बेचेर लगेर सहकारीमा राखेका छन्। अब ती घरबारविहीन भइसके है। अब कति मान्छेले चाहिँ अब भोलि मेरो छोरछोरीलाई पढाउनुपर्छ, अमेरिका पठाउनुपर्छ या कतै पठाउनुपर्छ, उच्च शिक्षा दिनुपर्छ भनेर सहकारीमा लगेर बचत गरेका थिए। तिनले पनि आफ्नो छोरछोरीलाई अब पढाउन बढाउन सकेनन् भने त्यो किसिमको अवस्था हुनु सहकारीको एउटा इज्जत पानीमा मिल्यो अथवा सहकारीलाई नराम्रो दृष्टिकोण हेर्नु। वास्तवमा सहकारी नराम्रो होइन, सहकारी कहिले पनि नराम्रो होइन। सहकारीको उत्पत्ति तपाईँको हुनलाई त हाम्रो नेपाली समाजमा त सहकारीको उत्पत्ति पहिलेदेखि नै छ हेर्नुहोस् है। त्यसलाई चाहिँ नि हामीले अर्कै रूपले अर्कै किसिमबाट अवलम्बन गरेका छौँ र जो कुरा मैले पहिलेको चाहिँ नि मतलब एपिसोडहरू पनि बताएको छ, हाम्रो सहकारी भनेको यो गुठी व्यवस्था पनि सहकारी हो र गुठी व्यवस्थामा हाम्रो जन्मेदेखि मर्नेसम्मको जुन व्यवस्थाहरू छन् ती गुठी व्यवस्था अन्तर्गत सञ्चालन हुने संस्कृति व्यवस्था छ, हाम्रो जात्रा मात्राको व्यवस्था छ, हामीलाई चाहिँ पूजाआजाको व्यवस्था छ। यी सबै कुराहरू गुठी अन्तर्गत चल्ने भएको हुनाले त्यो पनि सहकारी नै थियो। र यसलाई यस्तो मूल्य मान्यता भएको चाहिँ नि मतलब के भने देशमा हामीले सहकारी कहाँबाट चाहिँ नि भित्र्यायौँ भने हामीले अमेरिकन चाहिँ नि मतलब के भने प्रोग्राम अन्तर्गत सहकारी भित्र्यायौँ। आज हेर्नुहोस् न घरको न घाटको भएर चाहिँ नि सहकारी बसेको छ। र यसमा बिगारेको अमेरिकनहरूले होइन है, फेरि मैले भन्न खोजेँ अमेरिकन प्रोग्राममा हामीले भित्र्याए अमेरिकनले चाहिँ मतलब बिगारेको भने होइन, हाम्रा यहीँका नेताहरूले बिगारेको हो। प्रोग्राम नाम चाहिँ सहकारी भयो, अमेरिकाको चाहिँ मतलब के भने बाट चाहिँ भित्रियो, अमेरिका एड अन्तर्गत आयो। साँच्चै भनौँ 2013 सालमा अमेरिकाले हामीलाई सहयोग स्वरूप सहकारी आन्दोलन चलाउन लगाएको हो र त्यतिखेर नै हाम्रो सहकारी ऐन 2013 बनेको हो। र त्यसैले सहकारी संस्था रजिस्ट्रेसन गर्नको लागि सहकारी विभागमा डाइरेक्टर नराखिकन रजिस्ट्रार राख्ने चलन पनि भएको र अहिले पनि सहकारी विभाग रजिस्ट्रार नै छ। मतलब सहकारी संस्था रजिस्टर्ड गर्नुपर्छ भन्ने एउटा कन्सेप्टमा अमेरिकन मतलब के भने पोलिसी अन्तर्गत कार्यक्रम अन्तर्गत नेपालमा सहकारी भित्रिएको हो। र जतिखेर सहकारी भित्रियो भारतमा पनि त्यतिखेरै सहकारी भित्रिएको हो, पाकिस्तानमा पनि त्यतिखेरै भित्रिएको हो। र चाहिँ नि मतलब के भने श्रीलङ्का बङ्गलादेश त त्यतिखेर थिएनै थिएन, श्रीलङ्का र चाहिँ मतलब थाइल्यान्डमा पनि त्यतिखेरै भित्रिएको। यो चाहिँ नि के थियो भने पश्चिमबाट आएको एउटा नारा थियो कि कोअपरेसन कोअपरेटिभ, कोअपरेसन कोअपरेटिभ, मतलब एक अर्कोलाई सहयोग गर्नु कोअपरेसन भयो, एक अर्कोसँग सहकार्य गर्नु कोअपरेटिभ भयो। अब कोअपरेसन भनेको मतलब सँगसँगै काम गर्नुपर्ने। त त्यसैले यो कोअपरेटिभ र कोअपरेसन भन्नेको कुरालाई सहकारी र सहकार्यलाई यिनीहरूले नेपालीहरूले अर्कै बुझे, अर्कै किसिमबाट गरे। त्यो गरेको कहिलेदेखि 2047 सालपछि मात्रै हो। फेरि 2013 सालदेखि 47 सालसम्म 35 वर्ष चाहिँ राम्रै चल्यो नेपालमा सहकारी। सहकारीले कहिल्यै कसैलाई नोक्सान दिएन, फाइदै दियो, उन्नत नै गरायो, उद्योगहरू धन्दा पनि चल्यो। तर 47 सालपछिको यो मनपर्दो तन्त्र चलिसकेपछि सहकारीमा विकृति आयो र ऐन पनि त्यही किसिमबाट बनायो। मै हुँ सहकारीका चाहिँ एक्सपर्ट भनेर चाहिँ हरेक पार्टीहरूमा, राजनीतिक पार्टीहरूमा सहकारी विज्ञहरू जन्मे, नाम मात्रका विज्ञ, जसले गर्दा यत्रो विध्वंस बनाएर चाहिँ सहकारीलाई छोडिदियो। र तिनका कमजोरी र तिनका क्रियाकलाप र तिनका कमजोरी क्रियाकलापले गर्दा यो हामी अहिले चाहिँ मतलब के भने पीडित बनेका छौँ। र वास्तवमा अहिले देशैको समस्या छ, समाजकै एउटा ठुलो समस्या छ, सहकारी कसरी हल गर्ने, सहकारीको मामलालाई कसरी चाहिँ मतलब पूर्ण गर्ने भन्ने कुरामा हामी अत्यन्त चाहिँ चिन्तित हुने अवस्था आएको छ। र त्यो कुरालाई हामीले कसरी चाहिँ समाधान गर्ने भन्ने कुरा जबसम्म सहकारी व्यवस्थाको, सहकारी मतलब के भने कार्यको या कार्यक्रमको हामीलाई जानकारी हुँदैन तबसम्म यस्तै किसिमको चाहिँ भोगाई भोग्नुपर्छ भन्ने पनि मलाई लागेको छ। र त्यसैले यसमा सहकारी कहिले आयो त भनेर भन्ने कुरा नि म पूर्व इतिहास यसलाई बताउन चाहन्छु। सहकारी कसरी आयो भने जब फ्रान्समा, युरोपियन कन्ट्रीमा तपाईँको चाहिँ नि मतलब के भने यो क्यापिटलिजमले अथवा चाहिँ नि मतलब ठुला ठुला इन्डस्ट्रीहरूले, इन्डस्ट्री खोल्ने चाहिँ क्यापिटलिस्टहरूले जब चाहिँ शोषण गर्न थाले यो मजदुरहरूलाई, तब मजदुर एक भएर हामी मतलब के भने उद्योग सञ्चालन गरौँ भन्ने हिसाबबाट यो कामदारहरू मिलेर चाहिँ नि यो सहकारी संस्था सुरु गरेको हो। त्यसमा चाहिँ के थियो भने जुलाहरूले चाहिँ अब 20-25 जना जुलाहा मिलेर त्यो धागो आफैले बुन्ने र अनि ठुलो इन्डस्ट्रीलाई दिने, र उद्योग त उद्योगै हो, त्यो पनि मिलेर गर्ने। त त्यो एउटा आन्दोलन चाहिँ नि फ्रान्समा चाहिँ नि यो तपाईँको 1870-80मा सन् 1870-80मा चल्यो र त्यो बडो बडो कामयाब भयो। र त्यही टाइममै हो मतलब के भने कम्युनिजमको चाहिँ नि प्रादुर्भाव भएको पनि। कार्ल मार्क्सले 1848मा जर्मनमा चाहिँ नि मतलब के भने यही प्रब्लमलाई सल्भ गर्नुको लागि मार्क्सिजम सुरु गरे। र मार्क्सिजम चाहिँ के हो भन्ने कुरा त्यो कामदारहरूको परिश्रम गरेर खाने मान्छेहरूलाई जब शोषण भयो ठुलो ठुलो उद्योगबाट, तब चाहिँ यो सुरु भएको। र यसबाट धेरै मतलब के भने कामदारहरूले इन्डस्ट्री खोले कोअपरेसन अन्तर्गत, कोअपरेटिभ फर्म अन्तर्गत। र पछि गएर 1805मा 1905मा आएर अमेरिकनहरूले यसलाई ओन गर्यो अथवा आफूले मतलब के भने विचार गर्यो यो संसारभरि नै चलाउनुपर्छ भनेर 1905मा आएर चाहिँ नि अमेरिकनहरूले यसलाई सञ्चालन गरे। अमेरिकाभरि नै मतलब कोअपरेटिभ मुभमेन्ट भयो र कोअपरेटिभ मुभमेन्टबाट अमेरिकामा चाहिँ एक किसिमको एउटा ठुलो क्रान्ति नै भयो र अमेरिकाले काम गर्यो, बडो राम्रो काम गर्यो। र जब अमेरिका सक्सेस भयो र मतलब के अमेरिकन मतलब के भने वरपरका अरू कन्ट्रीहरू सक्सेस भए, तब उसले आफ्नो प्रोग्रामै बनाएर अनि एसियन मुलुकमा, साउथ इस्ट एसियामा खास गरिकन गरिब जहाँ छ, जहाँ परिश्रम गरेर मात्र बस्ने मान्छेहरू छन्, तिनका भलोको लागि चाहिँ मतलब के भने यो कोअपरेटिभ मुभमेन्ट हुनुपर्छ भनेर उनीहरूले हामीलाई सहयोग स्वरूप युएसएड अन्तर्गत हामीलाई चाहिँ मतलब के भने यो सुरु गराएको। र राजा महेन्द्र थिए त्यतिखेर र अमेरिकनसँग हाम्रो कूटनीतिक सम्बन्ध स्थापित भइसकेको थियो र 2013 सालमा सहकारी ऐन ल्याएर हामीले सहकारी खोल्यौँ। त्यतिखेर सहकारी खोल्दा हामीले कृषिलाई मात्रै बढावा दिएका थियौँ, जस्तो कृषि फार्म भनौँ अथवा चाहिँ मतलब उद्योग, मलको उद्योग गर्ने, मल उत्पादन गर्ने, दुध उत्पादन गर्ने, गाई भैँसी पाल्ने र खेतीपाती बढाउने काममा हामी लाग्यौँ। र त्यसको साथसाथै तपाईँको चाहिँ फेरि कोअपरेटिभ जस्तो फ्रान्समा उद्योग गरेको जस्तो यहाँ पनि तपाईँको शोषकहरूले, पसलेहरूले अथवा दोकानदारहरूले धेरै फाइदा लिन थालेपछि सहकारीकै चाहिँ पसलहरू खोल्न थाल्यो। सबभन्दा पहिले तपाईँको चितवनमा खुलेको हो यो बखानचुङ गुरुङको चाहिँ नेतृत्वमा चितवनमा चाहिँ यो उपभोक्ता सहकारी भन्ने पनि खुल्यो र त्यो अति सक्सेसफुल धेरै वर्ष चल्यो पनि। त्यस्तै धेरै ठाउँमा खुल्यो। म चाहिँ श्रीलङ्का जाँदा लगभग लगभग 20, 25, 30वटा चाहिँ ठुला ठुला डिपार्टमेन्टल स्टोर सहकारीबाट चलेको देखेँ मैले। आहा, कस्तो राम्रो चलिरहेको छ, एकदम चाहिँ सस्तोमा मान्छेले माल पाइरहेको छ, अझ सदस्यहरूले अझ डिस्काउन्टमा चाहिँ माल पाइरहेको छ। अनि म पनि बडो खुसी भएर चाहिँ सहकारी आन्दोलन त राम्रो रहेछ पनि भने मैले काठमाडौँमा आएर। त यसरी चाहिँ तपाईँको सहकारी यसरी राम्रो विकसित हुँदै गएको थियो। तर पछि यो बहुदलीय व्यवस्था आइसकेपछि छाडा व्यक्तिहरू, बदमास व्यक्तिहरू सत्तामा पुगे, भ्रष्टाचारी व्यक्तिहरू सत्तामा पुगे र देश बेचुवा व्यक्तिहरू सत्तामा पुगे र यस किसिमको एउटा बेहाल चाहिँ अवस्था बनाइदिए सहकारीलाई। त्यस कारणले अब यो सहकारीमा पीडित व्यक्तिहरू, लाखौँ व्यक्तिहरू अहिले सडकमा छन् र पैसा छैन, कैयौँ मान्छे सुसाइड गरिसके, कतिले चाहिँ नि औषधि गर्न पाएको छैनन् र तिनलाई चाहिँ नि मतलब के भने सरकारले एक रति हेरेको छैन। त्यसमा बडो दुःख लाग्छ मलाई। मैले धेरैचोटि मतलब के भने यस बारेमा बोलेको छु र वास्तवमा सहकारी ठग्ने व्यक्तिहरूलाई मृत्युदण्ड दिनुपर्छ, त्यो कानुन बनाउनुपर्छ, जसरी पनि बनाउनुपर्छ भन्ने अझ मेरो मतलब माग हो। त्यो त मैले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर चाहिँ मतलब के भने मैले 2051 सालदेखि मागेको, अहिले करिब करिब 49 वर्ष भइसक्यो, 29 वर्ष भइसक्यो, सरकार हेर्दैन, सरकार बोल्दैन, तर मैले बोल्न छोडेको छैन।
र कुनै दिन मेरो पनि समय आएछ भने म त यी भ्रष्टाचारी र यी मतलब के भने सहकारी ठगहरूलाई त मृत्युदण्ड दिने कानुन बनाउन म तत्पर रहन्छु। तर कानुन भने यसै बन्दैन। र यो भयो तपाईँको सहकारी सम्बन्धी कुरा। अहिले योभन्दा अगाडिको एपिसोडमा हामीले एउटा कुरो भनेको थियौँ, यो तपाईँको के अरे उसमा के अरे ट्राफिकलाई चाहिँ नि मतलब के भने नियम उल्लङ्घन गर्नेलाई के अरे यो स्वयंसेवा गर्नुपर्छ 2 घन्टा कम्पलसरी भन्ने जुन गृह मन्त्रालयको मतलब यो उसबाट के अरे आदेशबाट सुरु भइसकेको थियो। हामीले के भनेको थियौँ भने यो त मौलिक हकको हनन हुन्छ, किनभने एउटा मान्छेले मिस्टेकली त्यो मोटरसाइकल चढ्दा उसले चाहिँ नि ट्राफिक नियम उल्लङ्घन गर्ने बित्तिकै ऊ कहाँ जान लागेको त्यसलाई रोकेर त्यसलाई स्वयंसेवा गर्नु पऱ्यो भने त त्यो त भएन। त्यस कारण ठिक छ, 500 रुपियाँ 1000 रुपियाँ कानुनले दण्ड जो गर्ने भनेको छ त्योसम्म गर्न ठिक छ, तर स्वयंसेवा गर्न मिल्दैन, मौलिक हकको हनन हुन्छ, त्यस कारणले यसलाई बन्द गर्नुपर्छ भनेको थियौँ। अहिले भर्खरै गत हप्ता सहकारी सर्वोच्च अदालतले यस्तो किसिमको काम ट्राफिक उल्लङ्घन गर्नेलाई यो स्वयंसेवा गर्नुपर्छ भन्ने काम अहिले नगराउनु भन्ने एउटा अन्तरिम आदेश आयो र त्यो हामीले बोलेको कुरामा सर्वोच्च अदालतले मान्यता दिएको हुनाले हामीले त्यसलाई दोहोऱ्याएका हौँ र यस्ता किसिमका विकृतिहरू हामी पहिल्यै भन्छौँ र त्यसलाई सर्वोच्चले सुधार गरेका हुन्छ, कहिले सरकारले सुधार गरेका हुन्छ। त्यसैले अब हामीले सहकारीको विषयमा जो भन्यौँ, सहकारी ठग्ने व्यक्तिहरू राष्ट्रघाती हुन्, देशद्रोही हुन्, जनता मारा हुन्, तिनलाई कडा सा कडा चाहिँ कारबाही गर्ने कानुन बनाउनु पर्यो र आयोग पनि एउटा चाहिँ बनाउनु पर्यो र यसलाई चाहिँ छोड्नु भएन भन्ने पनि हाम्रो यो भनाइ हो। आज समयले मलाई बिदा दिएको छ, यति भन्दै म आज बिदा हुन्छु। नमस्कार।
कालो सूर्य भरत जङ्गमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।